र फेरि पनि हामी आइसकेका छौँ हाम्रो अटो मोबाइल्समा र हाम्रो बिचमा चिरपरिचित सर हुनुहुन्छ, नमराज आचार्य सर। सर, स्वागत छ तपाईँलाई अटो बजारमा।
हस्, नमस्कार।
के छ सर, आज कुन कुन ब्रान्डको गाडीहरू छ भनिदिनुहोस् न।
हामीसँग अहिले होन्डाई, सुजुकी, तपाईँको डाइहाट्सु, टोयोटा, टाटा सबै लगभग लगभग हजुरले नेपालमा चलिरहेका ब्रान्ड सब लगभग लगभग सबै ब्रान्डको गाडी छ। सस्तो गाडी पनि छ, राम्रो गाडी पनि छ, भरपर्दो गाडी पनि छ। यदि हजुरलाई सस्तो, राम्रो, भरपर्दो अनि एक्सिडेन्ट गाडी खोज्नुहुन्छ भने पाउने ठाउँ एउटै मात्र छ, हाम्रो अटोमोबाइल्स प्राली सातो बाटो।
हुन्छ सर, अब गाडी हेरेर नै सुरुवात गरौँ है। मैले देखिरहेको छु दुईवटा दुईवटा सुजुकीको गाडी, त्यहाँबाट सुरुवात गरौँ त सर।
यो चिरपरिचित गाडी स्विफ्ट 2017 मोडलको ZXI, जसमा हजुरले पुस बटनहरू लगायतका फुल लोडेड फिचर पाउनुहुन्छ। 64,000 कुदेको छ सिल्भर कलरमा। अब यसमा हजुरको कुरा गर्नुहुन्छ भने, यसमा हजुरले प्राइस कुरा गर्नुहुन्छ भने 24 लाख भनेका छौँ। त्यसमा हजुरलाई फाइनेन्स पनि भइहाल्छ, गाडीसँग एक्सचेन्ज गर्न पनि मिल्छ, भनेको प्राइस नेगोसिएबल पनि रहेको छ। हजुरलाई मैले भनिहालौँ, हाम्रो अटोमोबाइल्स प्राली भनिसकेपछि 2013 मोडलदेखि माथिको गाडीमा फाइनेन्स गर्दै आइरहेको छ। यदि चलिरहेको गाडीसँग एक्सचेन्ज गर्न चाहनुहुन्छ भने एक्सचेन्ज पनि गर्न मिल्छ। यदि हजुर चलिरहेको गाडी बेच्न चाहनुहुन्छ भने यहाँ ल्याएर बेच्न पनि सक्नुहुन्छ।
र त्यस्तै गरी भनिदिनु सर, अटो बजार हेरेर आउनेलाई चाहिँ नि विशेष डिस्काउन्ट छ कि छैन?
त्यो त अभियसली भन्नै पर्दैन, यो भिडियो मात्र होइन, यदि हजुरले अटो बजारको स्क्रिनसट बोकेर आउनुहुन्छ भने हजुरलाई डिल एमाउन्टमा थोरै डिस्काउन्ट त भइ नै हाल्छ।
र त्यस्तै गरी हामीसँग फेरि पनि देख्न सक्छौँ सुजुकी ब्रान्डको गाडी छ सर, कति राख्नुभयो प्राइसको कुरा गर्नुपर्दा?
यो 2007 मोडलको सुजुकीको स्विफ्ट VXI थियो, यो चाहिँ बिक्री भयो।
हजुर।
हामीले यसलाई चाहिँ तपाईँको 11,75,000 भनेर राखेका थियौँ, कोड गरेका छौँ। यो गाडी चाहिँ बुकिङ भइसकेको छ। यो भोलि त शनिबार भयो होला, आइतबार पास गरेर जाँदैछ यो गाडी चाहिँ। यस्तै गाडी चाहियो भने हामीलाई सम्झिनु होला।
र त्यस्तै गरी हामीले फेरि देख्न सक्छौँ आज त लाइनै सुजुकीकै गाडी छ सर।
यो लाइनै सुजुकी गाडी छ हामीसँग।
कति राख्नुभयो सर यसको चाहिँ?
यसको प्राइस 24,25,000, 2021 मोडलको वागेनार ZXI, जसमा हजुरले 1200 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ, सँगसँगै डबल एयरब्याग, ABS, अटोमिटर फोल्ड सबै अप्सन पाउनुहुन्छ। जम्मा 21,000 मात्रै कुदेको छ, सर्भिस हिस्ट्री सहित छ यो गाडी। यसको मूल्य 24,25,000 मैले भनिहालेँ। त्यसमा हजुरले 60%सम्म फाइनेन्स गर्न सक्नुहुन्छ, डकुमेन्ट हजुरले पुऱ्याउनु भयो भने।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ होन्डाई ब्रान्डको गाडी छ र कति मोडेल र अप्सन र प्राइसको कुरा गर्नुपर्दा के छ सर?
यो 2009 मोडलको हुन्डाईको i20 Magna हो। यसमा हजुरले चारवटा power window, power steering, AC, heater, सँगसँगै आफ्टर मार्केटको टच स्क्रिन क्यामेरा पनि पाउनुहुन्छ। गाडी एकदमै राम्रो कन्डिसनमा छ। अब हजुरलाई हात पनि बसाउने अनि अलिकति लग्जरियस गाडी खोज्दै हुनुहुन्छ, यति गाडी बसेपछि हाइवे जान पनि भयो, तपाईँको सिटीको लागि पनि भयो। यसको मूल्य हामीले 12,50,000 भनेका छौँ। यसमा हजुरलाई नेगोसिएबल त भइ नै हाल्छ।
र त्यस्तै गरी हामीले छानी छानी रोजी रोजी नै हामीले देख्न सक्छौँ गाडीहरू। र यदि तपाईँहरूलाई गाडी मन परेमा सात दबाटो आइदिनु होला। र अर्को हामीले देख्न सक्छौँ है सर, कुन चाहिँ हो सर यो?
यो अल्टो हामीसँग भएको सबैभन्दा सस्तो गाडी, तर कुना बसेको छ। यो ड्राइभिङ स्कुललाई पनि हुने, हात बसाउनलाई पनि हुने, सिक्ने मान्छेलाई पनि हुने, यो खर्च पनि कमाउने, बेच्दा पैसा पनि आउने। यो लगभग लगभग तपाईँको सुन किनेर घर आएर राखेको जति गाडी हो। यसो बजारमा बुझ्दाखेरि 2010 मोडलको अल्टो एसी भएको हो, यो चाहिँ एसी भएको हो। यसको मूल्य हजुरको लागि 8,75,000 हो। आएर हेर्नुहोस्, गाडीमा खर्च गर्नुपर्ने एक रुपियाँ छैन, आउनु हो भने गाडी लिएर जानुहुन्छ हजुर 100%।
र धेरै जस्तो ग्राहकहरूलाई चाहिँ के चाहिँ सोध्न चाहनुहुन्छ भन्दाखेरि खर्चको विषयमा के सर, जस्तै यातायातमा गएर चाहिँ तपाईँको चाहिँ नामसारीको कुरा, तपाईँको चाहिँ इन्सुरेन्सको कुरा के हुन्छ सर, यो चाहिँ भन्नुहोस् न।
हजुर। तपाईँको अब यहाँ रिकन्डिसनमा आइसकेपछि, तपाईँलाई हाम्रो अटोमा आइसकेपछि ट्याक्स चलिरहेको आर्थिक वर्ष क्लियर हुने भयो, इन्सुरेन्स हजुरलाई आइ नै हाल्छ, सँगसँगै इम्बोस हरियो स्टिकर यदि हजुरलाई हामीले क्लियर गरिदिन्छौँ। यसमा हजुरको एक रुपियाँ खर्च भएन। डिल एमाउन्टभन्दा बाँकी खर्च लाग्ने भनेको हजुरलाई लेखापढी चार्ज हो। त्यो चार्ज अब यातायातमा लाग्ने चार्ज भेराइटी हुन्छ, तपाईँले आएर यहाँ आएर बुझ्न सक्नुहुन्छ।
भन्नाले 3500देखि 4000 4500सम्म खर्च होइन सर?
त्यही हो।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ फेरि पनि सुजुकी ब्रान्डकै गाडी छ है सर, कति मोडल सर यो?
यो चाहिँ तपाईँको सुजुकीको ब्रेजा, यो चाहिँ ब्रेजा ZDI प्लसमा हो, 2017 मोडलको, 49,000 किलोमिटर रन भएको छ।
हजुर।
अब हजुरलाई माइलेज पनि बेसी चाहिन्छ, ग्राउन्ड क्लियरेन्स पनि बेसी चाहिन्छ, अनि लग्जरियस पनि चाहिन्छ भने सबै एउटै गाडीमा पाउने भनेको यही ब्रेजामा हो। यसमा हजुरले फुल अप्सन फिचर्स पाउनुहुन्छ। यसको मूल्य हजुरको लागि 28,50,000 भनेको 14 लाख जति क्यास बोकेर आउनुभयो भने ब्रेजा हजुरको घरमा गएर बस्छ यो। त्यस्तै हजुरले हामीसँग भएको अर्को गाडी देख्न सक्नुहुन्छ, डाइहाट्सु टेरियस 2014 मोडलको सुपर डिलक्स। हजुरलाई अफरोड जान पर्ने छ भने फोर व्हिलर दिन्छ, सिटीको लागि भने लग्जरियस पनि छ, पार्किङ थोरै छ भने पार्किङ पनि सानो भएको चिटिक्कको गाडी छ। तपाईँलाई चारैतिर हेर्नुहुन्छ भने एकदमै सुइटेबल गाडी 2014 मोडलको डाइहाट्सु टेरियस, जसमा हजुरले सेफ्टीको लागि डबल एयरब्याग, ABS, सँगसँगै projector headlight, alloy wheel, defogger, wiper सबै अप्सन पाउनुहुन्छ। मूल्य 39 लाख, आदि फाइनेन्स गर्न मिल्छ। ल अर्को गाडी हजुरको लागि बलेनो, माइलेज पनि दिने, लग्जरियस पनि हुने, सेफ्टीको लागि अप्सन पनि फुल अप्सन गाडी 2017 मोडलको जेटा, जसमा हजुरले पुस बटन, अलॉय व्हील, सँगसँगै defogger, wiper, auto AC, dual airbag, ABS सबै पाउनुहुन्छ। गाडी 61,000 किलोमिटर रन भएको छ, ब्लू कलरमा। अब हजुरलाई अलिकति एक्स्ट्रा कलर चढ्नु मन छ भने यो गाडी चढ्नुहोस्। मूल्य हजुरको लागि 22,50,000, 11 लाख लिएर आउनुहोस्, गाडी लिएर जानुहोस्।
र सरले माइलेजको कुरा गरिहाल्नुभयो, माइलेज कति दिन्छ सर यसले?
यसले तपाईँलाई भ्यालीमा चाहिँ तपाईँलाई 14-15को हाराहारी दिन्छ, राम्रोसँग युज गर्नुभयो भने, राम्रोसँग चलाउनु भयो भने। अब यो तपाईँको हाइवे जानुभयो भने 18-20 त कोही जाँदैन यसमा।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ किया ब्रान्डको गाडी छ है सर।
यो चाहिँ कियाको सेल्टस 2021 मोडलको HTX MT, जसमा हजुरले सनरुफ सबै अप्सन पाइ नै हाल्नुहुन्छ। गाडी अहिलेसम्म 43,000 कुदेको छ, सिङ्गल ह्यान्ड, सिल्भर कलर, एकदमै शानदार कन्डिसनमा छ। यो गाडी अब हजुरलाई आफ्नो बनाउन मन छ भने गाडी हेर्न आउनुपर्ने साध्य बाटो मैले सुरुमै भनिहालेको छु। यसको मूल्य 47,25,000, त्यसमा हजुरलाई 60%सम्म फाइनेन्स गर्न मिल्छ। डकुमेन्ट हजुरले पुऱ्याइदिनुहोस् ल।
र आज हामीले हाम्रो अटोमोबाइल्समा धेरै जसो सुजुकी र होन्डाई ब्रान्डकै गाडी देख्न सक्छौँ है सर। फेरि अर्को देख्न सक्छौँ, कुन हो सर यो चाहिँ?
यो चाहिँ सुजुकीको सेलेरियो एक्स ZXI 2018 मोडलको। अब हजुरलाई यसले पनि माइलेज राम्रो दिन्छ, गाडी पनि सानो छ, फुल अप्सन फिचर्स पाउनुहुन्छ, जस्तै double airbag, ABS, steering music control, defogger, wiper, alloy wheel सबै आयो। गाडीको मूल्य 20,50,000 भनेको तपाईँले 10 लाख जति क्यास बोकेर आउनुभयो भने त यो गाडी हजुरको नाममा हुँदो रहेछ। माइलेज राम्रो दिने गाडी हो, हाइट पनि यसको राम्रो छ, ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ, चारैतिरबाट गाडी एकदम सुइटेबल गाडी हो, खर्च कम हुन्छ, रिसेल राम्रो छ सुजुकी गाडी भइसकेपछि।
र त्यस्तै गरी हामीले अब यो साइडमा हेर्छौँ, यहाँ चाहिँ छानी छानी रोजी रोजी ब्रान्डेड ब्रान्डेड गाडी नै पाउँछ। सर अलिकति कमेन्ट के छ भन्दाखेरि चाहिँ अलि महँगो छ नि त भन्छ, कुरो के हो त सर?
यस्तो अब तपाईँको सेकेन्ड ह्यान्ड बजारमा सबै गाडीको मूल्य एउटै हुँदैन। मूल्य एउटै नहुनुको कारण भने कन्डिसन हुन्छ। हजुरले सस्तो जुन हामीले भनेको सस्तो गाडी जुन हजुरले पाउनुभएको छ त्यो गाडी एकचोटि चलाएर आउनुहोस्, अनि हामीले भनेको गाडी जुन हामीसँग रहेको गाडी छ त हजुरले आएर एकचोटि चलाएर हेर्नुहोस्, डिफ्रेन्ट हजुरलाई थाहा पाइहाल्नुहुन्छ। यसको बारेमा जान्नुपर्दा यो 2019 मोडलको कोना हो। यसमा हजुरले 100 किलोवाटको मोटर अनि सँगसँगै 39.2 किलोवाटको ब्याट्री पाउनुहुन्छ, जसले हजुरलाई फुल चार्जमा 312 किलोमिटरसम्मको WLTP range यसले क्लेम गर्छ कम्पनीबाट चाहिँ। यसमा अब हजुरले भेन्टिलेटेड सिटहरू, कुलिङ सिटहरू सबै पाउनुहुन्छ। यसको मूल्य मैले हजुरको लागि 38,50,000 भनेका छौँ हामीले, यसलाई अब नेगोसिएट त गर्न मिलि नै हाल्छ।
र त्यस्तै गरी फेरि हामीले अघि भर्खर किया ब्रान्डको गाडी हेऱ्यौँ भने फेरि पनि किया देख्छौँ है सर। कति मोडल र प्राइस के छ सर?
यो चाहिँ तपाईँको 2020 मोडलको किया सेल्टस GT line हो। सेल्टसमा आउने सबैभन्दा टप अप्सन यही नै हो हजुरको लागि GT line. यसमा हजुरले पावरफुल डिजल इन्जिन पाउनुहुन्छ। मूल्य हजुरको लागि 54 लाख, त्यसमा हजुरलाई 60%सम्म फाइनेन्स गर्न मिल्छ। यसमा अब हजुरले 6 airbag, electric seat adjustment, sunroof, ventilated seat, HUD सबै अप्सन पाउनुहुन्छ, फुल लोडेड अप्सन पाउनुहुन्छ। गाडी 49,000 किलोमिटर रन भएको छ, 54 लाख, त्यसमा हजुरले फाइनेन्स गर्न मिलि नै हाल्छ।
र त्यस्तै गरी मैले देखिरहेको छु सर होइन, यतापट्टि किया र यतापट्टि होन्डाई देखिरहेको छु, यसको भनिदिनुहोस् न सर के छ?
यो तपाईँको यो रहेको छ टक्सन, यो रहेको छ स्पोर्टेज, दुइटैमा आउने हजुरको 2000 सिसीको पेट्रोल इन्जिन, दुइटैको भेरिएन्ट सेम भयो। यसमा पनि पेट्रोल इन्जिन, यसमा पेट्रोल इन्जिन। यसमा चाहिँ हजुरले फोर व्हिल पाउनुहुन्छ, यसमा चाहिँ हजुरले फोर व्हिल पाउनुहुन्न। दुइटै दुवै 18 मोडलकै हो। यसको मूल्य कुरा गर्नुहुन्छ भने 39 लाख, यसको मूल्य कुरा गर्नुहुन्छ भने 56 लाख। दुइटाको मूल्य किन फरक भयो? मोडल एउटै, अप्सन एउटै अनि सिसी एउटै भन्नुहुन्छ भने यसमा हजुरले केही बेसी अप्सन पाउनुहुन्छ, केही लग्जरियस बेसी पाउनुहुन्छ, अनि यसमा चाहिँ त्योभन्दा अलिकति कम अप्सन पाउनुहुन्छ। त्यसले गर्दा फाइदाको अलिकति प्राइसमा कम भयो हो। तर अब तपाईँको होन्डाईको गुडविल र कियाको गुडविलमा नेपालको कन्टेक्समा चाहिँ अलिकति फरक पर्ने भएर पनि हो, त्यसले गर्दा पनि फरक भयो। यो दुइटै गाडी दुइटै 18 मोडलको, दुइटैमा फाइनेन्स गर्न मिल्छ। यो गाडी हेर्न पनि हजुर हाम्रो अटोमोबाइल्स आउन सक्नुहुन्छ।
र त्यस्तै गरी छानी छानी रोजी रोजी विभिन्न ब्रान्डको गाडीहरू हामीले पाउन सक्छौँ हाम्रो अटोमोबाइल्समा।
हजुर,
साथसाथै रेनल्ट देख्दैछु है सर।
यो रेनोल्टको डस्टर, अब हजुरलाई अटोमेटिकमा अलिक सस्तो बजेटको गाडी खोज्दै हुन्छ भने यो रहेको छ हामीसँग 2016को डिजेल टर्बो इन्जिन, माइलेज पनि दिने, ग्राउन्ड क्लियरेन्स 210 जहाँ गए पनि भयो, फुल अप्सन लोडेड गाडी, 24,50,000।
हजुर।
त्यसमा हजुरलाई 50%सम्म फाइनेन्स पनि गर्न मिल्छ यसलाई।
र त्यस्तै गरी फेरि पनि हामीले देख्न सक्छौँ अमेरिकन ब्रान्डकै गाडी होइन सर यो।
अब यो एकदमै ब्रान्डेड गाडी, अमेरिकन ब्रान्ड फोर्ड, तपाईँको लग्जरियस गाडी, एकदम बलियो गाडी, 2018 मोडलको फोर्डको इको स्पोर्ट ट्रेन्ड, जसमा हजुरले सबै अप्सन पाउनुहुन्छ, लगभग टाइटेनियम पाउने अप्सन सबै पाउनुहुन्छ, एक दुईवटा अप्सन कम हुन्छ यसमा चाहिँ। यसमा पुस बटन र प्रोजेक्ट हेडलाइट, अलॉय व्हील आउँदैन, अरू लगभग सेम नै हो। Touch screen camera, dual airbag, ABS, steering wheel control सबै पाउनुहुन्छ यसमा चाहिँ। गाडी 53,000 किलोमिटर रन भएको छ, मूल्य हजुरको लागि 24,50,000 रहेको छ। त्यसमा पनि 50% हजुरले फाइनेन्स गर्न पनि सक्नुहुन्छ।
र धेरैलाई थाहा नै भइसकेको छ BYD second hand गाडी यहाँ छ भनेर, यसको प्राइस मात्रै भनिदिउँ सर।
यसको प्राइस 42,75,000, 13,000 कुदेको 2022 मोडलको E6।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ सर, क्रेटा होइन सर यो पनि।
यो क्रेटा, यो चाहिँ तपाईँको क्रेटा SXO, जसमा हजुरले 6वटा एयरब्याग, सनरुफ, अनि त्यस्तै गरेर लेदर सिट सबै अप्सन पाउनुहुन्छ। 2019को हो, 48,000 कुदेको छ, 46,50,000 प्राइस, त्यसमा हजुरले 60%सम्म फाइनेन्स पनि गर्न सक्नुहुन्छ।
अघि हामीले सुरुमा पनि इभी हेऱ्यौँ, सेकेन्डमा पनि इभी हेऱ्यौँ र थर्डमा पनि अर्को इभी रहेको छ र यसको प्राइस मात्रै भनिदिउँ सर, कति छ?
यसको प्राइस 44,50,000, 2021को हुन्डाईको कोना इलेक्ट्रिक
हामीसँग एउटा दुईवटा तिनवटा मात्रै नभएर अर्को पनि छ, त्यो पनि कति हो सर हाम्रो प्राइस?
छ। हामीसँग अर्को बिवाइडीको अटो 3 सुपेरियर रहेको छ, 56 लाख रहेको छ, त्यसको चाहिँ नेगोसिएबल प्राइस हो त्यो चाहिँ।
र त्योभन्दा पनि अरू कुन कुन ब्रान्डको गाडी हामीसँग चाहिँ छ सर?
हामीसँग योभन्दा बाहेक हजुर हेर्न चाहनुहुन्छ भने मसँग यो होन्डाको WRV रहेको छ, 2018 मोडलको सिङ्गल ह्यान्ड 46,000 कुदेको 32 लाख जम्मा। त्यसमा हजुरले सनरुफहरू जति सबै अप्सन पाउनुहुन्छ।
हजुर सर।
त्यो गाडी चाहिँ अलिकति हाम्रो पार्किङ तलपट्टि भएको भएर यहाँ देखाउन पाएनौँ, अर्को भिडियोमा पक्कै पनि त्यो गाडी आउने नै छ।
र त्यो मात्रै नभएर काठमाडौँमा त धेरै नै रिकन्डिसन छ सर है, त्यसमा पनि हाम्रो अटोमोबाइल्समा आउनुको लागि कस्टमर अथवा टेस्ट ड्राइभ गर्नको लागि के भन्न चाहनुहुन्छ?
हजुर यस्तो छ, अब हजुरको रिकन्डिसन अहिले काठमाडौँमा जति पनि छन्, हजुर जहाँ एक एक पाइलामा पक्कै पनि रिकन्डिसन भेट्न सक्नुहुन्छ। अहिले चाहिँ धेरै रिकन्डिसन छन्।
हजुर।
अब हजुरको हाम्रो अटोमोबाइल्सले किन आउने त? यदि हजुरलाई ठोक्का पल्टा गाडी किन्नु छैन, पानी डुबेको गाडी किन्नु छैन, मेन्टेनमा राखेको गाडी किन्नु छ, किनिसकेपछि खर्च गर्न नपरोस् भन्ने हजुरको धारणा छ भने ती तिन चारवटा कुरा हजुरले खोज्दै हुनुहुन्छ भने यहाँ हाम्रो अटोमा आउनुभयो भने ती तिन चारवटा कुरा हजुरले पक्कै पनि पाउनुहुनेछ। ती सेवा सुविधा लिन चाहनुहुन्छ भने हाम्रो अटो आउनु सक्नुहुन्छ। सँगसँगै 2013 मोडलदेखि माथि गाडीमा हाम्रो अटोले फाइनेन्स गरेर बेचिरहेको छ। बजेट पुग्दैन भने पनि हाम्रो अटोमा चाहिँ हेल्प गर्छ। गाडी किन्दै हुनुहुन्छ भने कस्तो गाडी किन्ने, किन किन्ने, के को लागि किन्ने, त्यो गाडी सल्लाह सुझावको लागि हाम्रो अटोमा हेल्प गर्छ। त्यसको लागि हजुर भिजिट गर्नुपर्ने हुन्छ। हाम्रो अटोमा प्राइस सातबाटो, हाम्रो लोकेसन सातबाटो एन्फा फुटबल ग्राउन्डको ठ्याक्कै अपोजिट बिएनई हस्पिटलको लाइनमा छ।
र कस्टमरसँग भएका चाहिँ गाडी हजुरहरूले तुरुन्तै किन्नुहुन्छ कि हुँदैन सर?
तुरुन्तै हजुरले ल्याउनुहोस्, तपाईँको प्राइस मिलेपछि एक हातले देना एक हातले लेना,
भन्नाले तपाईँहरूको प्राइस मिलेपछि क्यासै गरिदिनुहुन्छ र उहाँसँग भएका गाडीमा हजुरहरूसँग भएका विभिन्न ब्रान्डका गाडी एक्सचेन्ज पनि पायो।
क्यास तुरुन्तै पास, एक्सचेन्ज पनि गर्न मिल्छ। हजुरले आउनुहोस्, यो गाडी ल मानव यो गाडी तपाईँले लिनु छ भने अहिले आउनुभयो, अब आज त शुक्रबार सिद्धिहाल्यो, भोलि शनिबार भइहाल्यो, पर्सि आइतबार पास गरेर लानुपर्ने ठिक छ, ओके छ, हाम्रो कम्पनी नाममा हुन्छ गाडी, पास गरेर तपाईँ जहाँ जानुपर्ने, झापा जानुपर्ने हो, तपाईँ पूर्व पश्चिम कहाँ जानुपर्ने हो, कसैलाई हतार हुन्छ नि त, ल म आएँ गाडी लान्छु, लिएर बोकेर पास गरेर लाने मान्छेलाई चाहिँ यहाँ आउनुहोस्, ट्याक्क पास हुन्छ, लिएर जाने सक्
हजुर हजुर। र त्यो मात्रै नभएर सर, अब कुनै पनि कस्टमर चाहिँ अब झापा भन्नुभयो, तपाईँको नेपालगञ्जमा छ भने गाडी हेरेर अनलाइन बुकिङ गरेर हजुरहरूले सेवा उतै लगिदिन सक्नुहुन्छ?
हो। त्यो गर्न पनि सकिन्छ। अब हजुरको त्यो चाहिँ टर्म्स एन्ड कन्डिसनमा भर पर्ने कुरा हो।
हजुर।
अब हजुरले हामीलाई विश्वास गर्नुहुन्छ भने हामीले भिडियोहरू मार्फत, फोटोहरू मार्फत, अब फोन मार्फत हामीले हजुरलाई सम्पूर्ण डिटेल्सहरू दिएर हजुरले बुकिङ गरेर पनि आएर गाडी लिएर जान सक्नुहुन्छ। यदि हजुरलाई अब त्यो गाडी हजुर आउनु सक्नुहुन्न भने हजुरले पुरै पेमेन्ट दिनुभयो भने पनि ड्राइभर हालेर गाडी पठाउन सकिन्छ।
हुन्छ नम्रता सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद हजुरलाई नि।